नमस्कार, म सुरवीर पण्डित दारीबा। हजुरहरूको आफ्नै मिडिया क्यान्डल्स मिडियालाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केवल हजुरहरूकै च्यानल क्यान्डल मिडिया। धन्यवाद।
रातको 10 बजे काठमाडौँको सडक चकमन्न बन्दै गए पनि शुक्रबारको रात अघि पछि भन्दा सवारीको चाप बढी नै थियो। साना सवारी र मोटरसाइकल कालीमाटी हुँदै कलङ्की, बल्खु र त्रिपुरेश्वर हुर्किँदै थिए। काठमाडौँमा जाडो सुरु भइसकेको छ। बिहान बेलुका न्याना कपडा नलगाई हिँड्न गाह्रो हुन्छ। त्यो पनि रातको 10 बजे चिसो सिरिटो नचल्ने कुरै भएन। कालीमाटीबाट बल्खु जाने सडकको दायाँ बायाँका सटरहरू बन्द थिए। सटर मुनिको सडक पेटीमा सामान हालेर राखिए झैँ बोराको लस्कर प्रहरीको ज्याकेट टल्किए जसरी टाढैबाट टल्किन्थ्यो। बोरासँग दर्जनौ कुकुर गुजुल्टिएर सुतिरहेका थिए। नजिक पुग्दा बोराका बीचबीचमा केही मान्छे मजेत्रो ओढेर सुतिरहेका देखिन्थ्यो। बत्तीको उज्यालो र मानिसको चहल पहल बढेपछि बोराबाट मुन्टो निस्कियो। तब थाहा भयो बोरामा त मान्छे रहेछन्। फेरि त्यही बोराबाट अर्को पनि मुन्टो निस्कियो। तातो हुने भएर होला एउटै बोरामा दुईजना पसेका। चिसो सडकपेटीमा सामान्य थोत्रा कपडा लगाएका उनीहरूको आश्रयस्थल ओढ्ने ओछ्याउने सबै त्यही बोरा रहेछ। अनि देखिएका सबै बोरामा यसै गरी मानिसभित्र पसेर सुतिरहेको रहस्य केही क्षणमै खुल्यो। कोही कार्टुन त कोही पातलो मजेत्रोको सहारा लिएर जाडो छल्दै निन्द्रा पर्खँदै थिए। कोही एक्लै बरबराउँदै थिए। सडक पेटीको चिसो भुल्न धेरै मदिरामा लट्ठ थिए। उनीहरूकै भनाइमा दिनभर कुनै न कुनै काम गर्ने रात परेपछि मदिरा खाएर सडकमा सुत्ने वर्षौंदेखिको दैनिकी हो। गन्ती गर्दा यसरी लस्करै सुतेका 43 जना थिए। उदयपुरका किरण र हिमाल मगर एउटै बोराभित्र थिए। नजिकै सिसा पसलमा काम गर्ने हिमालले यसरी सुत्नुको कारण खोज्दै भने, कसैले बस्ने कोठा दिँदैन, कोठा पाउन बुढी चाहिन्छ रे, सिलवालले पनि बस्न दिँदैन, यहाँ नआए कहाँ जाने त। यति भनेपछि उनले मुन्टो बोराभित्र छिराए। उनका अनुसार यसरी सडक पेटीमा सुतेको वर्षौं भयो। हिमालसँगै एउटै बोरामा सुत्ने किरण कालीमाटी तरकारी मण्डीमा मजदुरी गर्छन्। झन्डै 18 महिनादेखि किरणको दैनिकी पनि यसरी बितिरहेको छ। काठमाडौँ महानगरपालिका र मानव सेवा आश्रमका प्रतिनिधि मार्फत सडकमा यसरी बस्न नपाइने जानकारी पाएपछि किरणले सोधे, के हामीलाई अब लान्छ? हामी काम गरेर खाने मान्छेलाई यसरी उठाएर लान कहाँ पाइन्छ? यो कसैको सडक होइन, हामी सुत्न पाउँछौँ। आफ्नो कुरा सकेर किरणले पनि मुन्टो बोराभित्र छिराए। जब त्यहाँका सडक लाग्छन् तब मजदुर मगन्तेको चहल पहल बढ्ने गरेको ड्युटीमा रहेका ट्राफिकले बताए। काठमाडौँको सोह्रखुट्टेमा पनि यस्तै दृश्य थियो। इलाम पशुपति नगरका राजु तामाङ चोकको सडकपेटीमा एक महिनासम्म लुटपुटिएर सुतेका थिए। हालसालै विदेशीले दिएको सुकिलो त्रिपालको ओत लागेर प्रतीक्षालयको कुनामा च्यातिएको मैलो मजेत्रो ओढेर सुतेका उनको निन्द्रा हामी पुग्ने बित्तिकै भङ्ग भयो। श्रीमती भनिएकी महिला भने घुटमुटिएर भित्रै लुके। उनको काम कबाडी र कार्टुन टिप्ने तथा बेच्ने हो। सुत्केरी महिला आफ्नै श्रीमती बताउने तामाङले यो आसपासमा 25-20 जना यसरी नै सुत्ने गरेका बताए। आज हामी जानकारी गराउन आएको, अब भोलिदेखि यसरी सडकमा सुत्न हुँदैन, भोलिदेखि नबस्नुहोस् है। मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीको भनाइमा उनले मुन्टो हलाउँदै सहमति जनाए। यस्तै दृश्य शुक्रबार राति शोभा भगवतीको मन्दिरमा समेत देखियो। मदिरामा मस्त भएका व्यक्ति मन्दिर परिसरमा पनि लस्करै थिए। अत्याधिक मदिरा खाएकाहरू सिँढीमा त्यसै लडिरहेका थिए। नयाँ बस पार्क गोङ्गबु क्षेत्रमा माग्दै हिँड्ने भारतीय नागरिक बस पार्क छेउमा साना साना टेन्ट लगाएर बसेका छन्। सुरु सुरुमा नेपाली नै भएको बताउने उनीहरूले पछि भारतीय भएको स्वीकारे। भारत रूपैडियाका मणिराम पत्थरकटले भने, हामी केहीले बाटा बेच्ने पनि महिला र बच्चा सडकमा माग्छन्, उनीहरूलाई लैजानुस्, हामीलाई केही नगर्नुस्, हामी बाटा बेचेर कमाउँछौँ। बस पार्कमा झन्डै 50 जनाले यसैगरी माग्ने पेसा अँगालेका छन्। महिला र बच्चाले खुट्टै समाएर माग्दा यात्रु तथा पर्यटकले दिक्क मान्ने गरेका छन्। यसअघि उनीहरू नजिकै रहेको शिव मन्दिर क्षेत्रमा थिए। त्यहाँबाट हटाएपछि बस पार्कलाई आश्रयस्थल बनाए। बिहान बस पार्कमा पुगेका यात्रुसँग खुट्टा समातेर झुन्डिने गरेका नेपाल होटल व्यवसायी संघका अध्यक्ष दिपेन सुवेदीले बताए। 2 हप्ता अघि उनीहरूलाई प्रहरीले भारत पठाएको भए पनि पुनः फर्केर आएका उनले बताए। नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत धारा 36 मा हरेक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थामा सुरक्षित हुने हक छ। धारा 37 मा हरेक नागरिकलाई उपयुक्त आवासको हक हुने र धारा 43 मा आफ्नो हेरचाह आफै गर्न नसक्ने नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुने व्यवस्था छ। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा कोही भोकै पर्दैन, कोही भोकै मर्दैन भन्ने नारा तय गर्दै अशक्त असहायलाई राज्यबाट संरक्षणको अनुभूति हुने गरी सडकमा रहनुपर्ने अवस्थाको अन्त्य गर्ने उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 5 को दफा 126 मा सडक, गल्ली, पार्क, सवारी, बिसौनी स्थल, सरकारी कार्यालय वा कार्यालयको परिसर र सार्वजनिक गाडीमा भिक्षा माग्न वा माग्न लगाउन नहुने र भिक्षा माग्नेलाई अधिकतम 2 महिना कैद र 2000 सम्म जरिवाना तथा माग्न लगाउनेलाई 3 वर्ष कैद र 30,000 सम्म जरिवाना हुने कानुनी व्यवस्था छ। कानुन व्यवहारमा कार्यान्वयन हुन नसकिरहेका बेला मानव सेवा आश्रमसँगको सहकार्यमा महानगरपालिकाले यहाँका मगन्तेलाई व्यवस्थापन गर्दै बेसहारालाई आश्रय दिएर पालन पोषण गरी परिवार पत्ता लगाएर पुनः मिलन गराउने अभियान थालेको छ। राससले लेखेको यो सामग्री विभिन्न अनलाइनमा छापिएका छन्। हामीले विभिन्न अनलाइनहरूको सहायतामा यो सामग्री तयार पारेका हौँ।